साथीहरू, welcome to new vlog. भिडियोलाई सुरु गर्नुभन्दा पहिला लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म जाँदैछु, यहाँ देख्नुभएको छ नि, गोरु धपाउन जङ्गलमा जाँदैछु। आज चाहिँ हाम्रो घरमा कोही नि छैन के दाइ भाइहरू, त्यसैले आज म जाँदैछु बिहानै उठेर। म चाहिँ यसरी धपाउँदै जाँदैछु है। यो चाहिँ हाम्रो गाउँको मेन रोड हो, जहाँबाट म जाँदैछु। अब गोरु धपाउन जान लागेको भिडियो हो, त्यही भएर गोरु मात्रै धपाएको हेर्नुहोस्, नराम्रो नमान्नु होला। आज मेरो घाँटी अलि दुखिरहेछ, त्यही भएर भोइस पनि अलि डिफ्रेन्ट आयो होला, त्यसको लागि don't mind. हेर्नुहोस् उहाँको हिमाल कस्तो राम्रो देखिरहेछ हिउँ परेर। यहाँको चाहिँ यो चाहिँ हाम्रो खेतहरू हो कि, जुनमा चाहिँ यो हरियो देख्नुभएको छ नि, त्यो चाहिँ चौ। यो चाहिँ अन्नपूर्ण हिमाल, हाम्रो गाउँको सान। यो चाहिँ यहाँ के यो दुईटा कुकुरले पो यो गोरु धपाउन आए जस्तो लागेको कि, मैले धपाउन होइन, यो दुईटा कुकुरले पो गोरु धपाउन आए जस्तो हिँडिरहेछ कि। हेर्नुहोस् न कसरी हिँडिरहेछ पछि पछि। हेर्नु न, त्यो गोरुले हान्न लाग्यो कि यो कुकुर दुइटालाई डराइरहेछ। यसो तपाईँहरूलाई यो चाहिँ मैले भ्यू देखाइदिएको है साथीहरू। यो चाहिँ हाम्रो घट्ट हो, पुरानो घट्ट, जुन चाहिँ यसरी भत्केको छ कि। पहिला यहाँ मकै जौहरू पिस्थे अरे के। हेर्नुहोस् यहाँको भ्यू कस्तो देखिरहेछ। यहाँबाट हाम्रो गाउँ पनि देख्छ के। गाउँदेखि म यति टाढा आएको छु के गोरु धपाउन। गोरुहरू हिँड्दैछ, म त्यसको पछाडि पछाडि हिँड्दैछु। यो चाहिँ बगर हो कि, जहाँबाट यो अन्नपूर्णबाट पानी आइरहेको छ कि, यो खोला आइरहेछ यो अन्नपूर्ण हिमालबाट। यहीँबाट हो पानी खाएर गोरुहरू जाने। पानी खाएको भिडियो नि बनाएँ है मैले। आजको दिन त के गर्नु, गोरुको गोठालो भयो, यहीको भिडियो राख्नु पर्यो होइन त साथीहरू, के कसो। यिनीहरूलाई जाडो नहुने रहेछ क्या, हिमालबाट आएको यस्तो चिसो पानी खाइरहेछ, त्यहीमा हिँडिरहेछ बिचरा। यो चाहिँ हो हाम्रो साङ्गो, हामीले साङ्गो भन्छौँ यसलाई। योबाट चढेर म चाहिँ उता गएँ गोरु धपाउन। हेर्नु न कति राम्रो भ्यू देखेको कि यहाँबाट। विदेश किन जानु पर्यो, स्वर्ग यहीँ छ भने जस्तै क्या। जताबाट नि राम्रो देखिरहेछ, खोलाहरू बगिरहेछ, हिमाल छ, डाँडा काँडा छ, त्योभन्दा अरू के चाहियो हामीलाई, होइन त साथीहरू? मेरो घाँटी दुखिरहेछ आज, त्यही भएर अलि अप्ठ्यारो भएछ बोल्न। यो चाहिँ म गोरु धपाइसकेर आइसकेको भिडियो के।
यसो आफू पनि हिँडेको देखाऊँ न भनेर मोबाइल अगाडि राखेर दौडिँदै गएर बनाएको भिडियो हो है यो चाहिँ। भिडियो बनाउन कहाँ सजिलो छ र, होइन त साथीहरू? हेर्नु न यो ठाडै कस्तो छ। अब चाहिँ म यो उकालो चढेर जानुपर्छ क्या। यत्तिकै म फर्केर आउँदाखेरि चाहिँ सनसेट हुन लागेको थियो, सनराइज के गर्नु, धेरै पढिस यस्तै हो। सनराइज हुन लागेको थियो अनि त्यसको पनि सानो भिडियो बनाएको छु कि मैले, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। त्योभन्दा अरू के नै भन्न सक्छु र म। सनसेट भयो है साथीहरू। म चाहिँ फर्केको घर। चल घोडे टिक टिक टिक, चल घोडा टिक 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 भन्दै। त्यो छायामा देखाएको चाहिँ लट्ठी हो है, लट्ठी पुच्छर भन्नु होला फेरि भनेर भन्न नमिल्ने। म घर फर्किसकेपछि चाहिँ म फेरि लागेँ भैँसी गोठालोतिर। म गएँ अब भैँसी धपाउन। म मात्रै थिएन, एउटा गाउँको मामा थियो। हेर्नुहोस् हिमालको भ्यू पनि कति राम्रो छ हाम्रो गाउँ। हेर्नुहोस् न यहाँ तोरी तोरी फुलेर पहेँलै रहेछ तोरीबारी। एक दिन तोरीबारीको छुट्टै भिडियो बनाउँछु म। यहाँ भैँसी के गरिरहेछ क्या त्यो काठमा, सायद टाउको चिलाएर होला त्यस्तो गरिरहेको। मैले धपाइनँ कि यसलाई, यत्तिकै गर्न दिएँ। हेर्नु न यो view, just wow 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 wow. यो भ्यूमा त म त मरि पो हाल्छु क्या हो। कस्तो छ त साथीहरू भिडियो? हाम्रो गाउँमा प्लेन चढ्न नपाए पनि हेर्न चाहिँ पाइन्छ है साथीहरू। चाहिँ एउटा बाछा चढिरहेको रहेछ, त्यसको पनि सानो क्लिप लिएको। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। Thanks for watching, bye bye.